भतिज किरण र प्रकाशले मसिना झिटा, सुकेका मकैका ढोड र घङ्गारुका काँडा जम्मा पारेका हुन्थे। हामी त्यसैको न्यानो रापमा राति अबेरसम्म गीत गाउँदै बात मार्दै बस्थ्यौँ। छातीतिर तापे ढाडतिर चिसो, ढाडतिर तापे छातीतिर चिसो। धत्तेरी। चिसोले अगाडि र पछाडिबाट मौका पारी पारी हमला गर्दा रामेश झर्किन्थ्यो। हिटरले न्यानो पारेको कोठाभित्र आनन्दले बसेको जस्तो कहाँ होस् पहाडमा। मलाई टिठ लागेर आउँथ्यो रामेशको त्यो परिवार र त्यहाँको दुःख देखेर। तर त्यो परिवारभित्रको स्नेह, सहयोग, एकता र मिलाप साह्रै शोभनीय र सुखमय लाग्थ्यो मलाई। त्यही कारण त थियो जसले उनीहरू दुःख, अभाव, गरिबीसँग सामूहिक रूपले सङ्घर्ष गर्थे र जीवनलाई उज्जर पार्दै अघि बढ्थे। त्यो परिवारभित्र बस्दा मैले कहिल्यै पराई र बिरानोपन अनुभव गरिनँ। मञ्जुल बाबु, पछि तपाईँको जीवनमा केही भए आउनुहोस् ओखलढुङ्गा, यही घरलाई आफ्नो सम्झेर ढुक्क भएर बस्नुहोस्। साँच्चै भनेको, ठुलदाजु बराबर भनिरहनुहुन्थ्यो, जसलाई भतिज किरण प्रकाशका चम्किला आँखाहरूले सही थापिरहेका हुन्थे। मञ्जुल बाबु, तपाईँ कवि हुनुहुन्छ। तपाईँका प्रभावशाली कविताहरूको अगाडि केही नभए पनि आज म तपाईँलाई मेरो पुराना कविता सुनाउँछु। खाना खाई सिध्याएपछि एक रात ठुलदाजुले बाकस खोलेर आफ्ना पुराना कापीहरू निकाल्दै भन्नुभयो, कति कविता जेलभित्र लेखिएका हुन्, कति चाहिँ पछि आपद विपदका समयमा रचना गरेको हुँ। कविता दुःख सुखको साथी हो। उत्साह र उमङ्गले त्यस रात दाजुले थुप्रै कविता सुनाउनु भयो। काल सन्देश लिएर आएको मृत्युदूतलाई दाजुको कविताले फर्कारेर भन्थ्यो, ए त जा, अहिले फर्केर जा, गइहाल मेरो धोकाबाट, अझ धेरै सुकार्यहरू गर्नु छ मैले जीवनमा। बुझ्नुभयो, मलाई कविता लेख्न प्रेरणा दिने गोपाल प्रसाद रिमाल, लक्ष्मीप्रसाद देवकोटा र सिद्धिचरण कविज्यूहरू हुनुहुन्छ। देशको राजनीतिमा प्रवेश गर्न पनि उहाँहरूकै कविताले प्रेरित गरेका हुन् मलाई। गोपाल प्रसाद रिमालको प्रसिद्ध कविता आमाको सपनाको प्रत्युत्तरमा आफूले लेखेको कविता बडा भावपूर्ण ढङ्गले पढेर सुनाउनु भयो दाजुले। यौवनभरिको सपना तपाईँले उहिल्यै देख्नुभएको सपनाको कुरा मैले तपाईँकै मुखबाट सुनेको थिएँ। त्यो बिहानको सूर्य चाहिँ उज्यालो छर्दै आउँछ, त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै तल्कने तिमी एक हतियार देख्नेछौ। त्यसले ऊ अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउनेछ। जुन बेला तपाईँले त्यो कुरा गर्नुभएको थियो त्यस बेला म सानै थिएँ। मेरो कपाल मुसारेर भनेका ती कुराहरू मलाई अहिले जस्तै लाग्छ। त्यो तपाईँको यौवनभरिको सपनामा म विश्वस्त थिएँ। त्यो हुरी भएर आउने थियो, म पात भएर पछ्याउने तर्खरमा थिएँ। नभन्दै मैले पूर्वतिरबाट उज्यालो छर्दै एउटा हुरी आइरहेको देखेँ। तपाईँको नै सपना हो कि भनेर त्यसको पछि पछि म पात भएर पछ्याउँदै पनि गएँ। तर एउटा भुमरी आएर त्यो हुरी बिचैमा रोकियो। मलाई तपाईँको सपना नै उज्यालो छर्दै आयो होला भन्ने लागेको थियो, तर तपाईँको सपना आएको रहेनछ। तपाईँको सपनाको छायाले मात्र पात हल्लाएको रहेछ। म झुक्किएँ, अत्तासिएँ अनि मेरो मुटुमा केही बेर कालो बादल छायो। तैपनि आमा, मैले तपाईँले देखेको सपनाको कुरा बिर्सेको छैन। तपाईँले देखेको सपना जस्तै त्यो दिन एक दिन अवश्य आउनेछ। मलाई त्यो कुरामा विश्वास छ। हेर्नुहोस्, आज डाँडा काँडा हिमाल धैर्यको बाँध बाँधेर अडिरहेका छन्। खोला नाला झरनाले, उडिरहेको बादलले, छाप्रोमा बस्ने गरिब किसानले, भोको नाङ्गो सर्वहाराले सुस्केरा हाल्दै त्यो दिनलाई पर्खिबसेका छन्। अब त आमा, तपाईँको सपनाको छाया मात्र नभई तपाईँको वास्तविक सपना नै सुमधुर उषामा सूर्यको उज्यालो छर्दै हुरी भएर आउनेछ। त्यसबेला पनि म पात भएर पछ्याएको पछ्याएकै हुनेछु। त्यो तपाईँको मात्र नभई आमा, मेरो पनि यौवनभरिको सपना हो। सङ्घर्षका थुप्रै अरू जीवनदायी कविताहरू सुनाइसकेपछि दाजुले अन्तमा कविवर सिद्धिचरणको मेरो प्यारो ओखलढुङ्गाको जवाफमा आफूले लेखेको प्रत्युत्तर कविता प्रस्तुत गर्नुभयो। बिर्सन सक्दैन ओखलढुङ्गा। 1। तिम्रै सुन्दर प्रिय कवितामा हर्ष उमङ्गको बग्छ सरिता, शैशवकालको विगत कथामा जति दर्शायो भावुकता, बिर्सन सक्दैन ओखलढुङ्गा। जब चढेर भावक डुङ्गा सैर गर्यौ स्मृतिको प्रिय गङ्गा, वर्षायो स्वप्न गगनको सुशीतल जल, सुस्मृतिको वर्षा रिमझिम बिर्सन सक्दैन ओखलढुङ्गा। त्यो डाँडा ढुङ्गा लहरा और रुख, सुन्दर तिम्रो पदको यो पथ, सम्झी सम्झी कवि तिम्रो वियोग गाइरहेछ बिरही शोक, बिर्सन सक्दैन ओखलढुङ्गा। त्यो सुनकोशी त्यो दुधकोशी निक्ली बहने हिमगिरी सोसी, सुस्मृतिको याद लिएर जाँदैछ बग्दै कुन्नी कतातिर, बिर्सन सक्दैन ओखलढुङ्गा। आँसु चुहाई झरना रुन्छ, आश स्नेहको हार बुन्दछ, गर्दैछ तिम्रो हरदम याद यो हरियाली उच्च पहाड, बिर्सन सक्दैन ओखलढुङ्गा। तिमीले बिर्से पनि सकिन्न बिर्सन्न, अलग हुँदैन माटो ढुङ्गा, चम्काइरहेछ निसदिन प्रतिपल, जडिरहेको स्नेह आँकुरा, बिर्सन सक्दैन ओखलढुङ्गा। कवि तिमीले बसी कुनै स्थलमा पोख्यौ कविता मनको भावना, ए कवि तिम्रो सुखद याद सम्झाइरहन्छ झलझल प्रतिपल, बिर्सन सक्दैन ओखलढुङ्गा। जीवन सिन्धुमा लहरी लहरी कोरी हृदयमा स्नेह आँकुरी, दूर दूर त्यो गीत गुन्जायो भाव बटुली कल्पी कल्पी, बिर्सन सक्दैन ओखलढुङ्गा, बिर्सन सक्दैन ओखलढुङ्गा, बिर्सन सक्दैन ओखलढुङ्गा। दाजुका कविताहरूको एउटा सुन्दर सङ्ग्रह प्रकाशन गर्न पाए कति राम्रो उपलब्धि हुन्थ्यो। पुस्तक छपाउने कुरा सपना जस्तै थियो हाम्रा लागि, तर मैले दाजुका केही कविता सारेर राखेँ, पछि काठमाडौँका पत्रिकामा प्रकाशन गर्न सक्छु कि भनेर। पाठकहरू पछि ती कविता सङ्कल्प अङ्क 1 र 5 मा प्रकाशित पनि भए। हामी ओखलढुङ्गामा छौँ भन्ने खबर काठमाडौँका साथीहरूले पाएछन्। तारन्तार बोलाउन थाले काठमाडौँमा। आकाशवाणी पनि बराबर आउन थाल्यो। एक मन त लाग्थ्यो के जानु काठमाडौँमा, लोभ पापको त्यस थलोमा, त्यसमाथि राल्फा समूहभित्र हुर्किरहेको चिसो र सन्दिग्ध वातावरण। भो नजाउँ काठमाडौँ, जिप्सीको जस्तो फिरन्ती जीवन बिताउँ बरु। फेरि अर्को मनले भन्थ्यो, एक वर्ष पुरा हुन लाग्यो हामीले काठमाडौँ छाडेको, राल्फाली पोखरीको धमिलो पानी सङ्लिसक्यो कि। आशाका केही झिल्का उठ्थे भित्र अन्तरमा। फेरि खबर आयो काठमाडौँबाट, फर्कने खबर छैन। हामीले खबर पठायौँ, परिवार नियोजनको चार्टर प्लेन आउँदैछ, हामीले मिलाएर पठाएका छौँ, प्लेनको भाडा तिर्नु पर्दैन, त्यसैमा आउनु। उताबाट जवाफी खबर आयो। खबरमा प्लेन आउने दिन पनि किटान गरिएको थियो। चिसा दिनहरू झुसिल किरा जस्तै आङभरि काँडा उमारेर बिस्तारै घस्रदै जान थाले। आकाशको नाङ्लोमा मस्यौरा जस्ता तारा लागिरहेकै थिए। खोरभित्र कुखुराहरू झुलझुल्ती उहिरहेकै थिए। सपनाभित्र मान्छेहरू डुबिरहेकै थिए। बिहानी हावा चलिसकेको थिएन। रुख पात चरा कोही बिउजिसकेका थिएनन्। हामीले रामेशको बुढो घरसँग बिडा माग्यौँ। लौ त जाओ, जर्जर स्वरमा उसले स्वीकृति दियो। साँच्चै पाठकहरू, त्यो बुढो जर्जर र ठुलो घर 2029 साल साउनमा गर्लम्म लड्यो। त्यो खबर सुन्दा म स्तब्ध भएको थिएँ। बजार निन्द्रामै मस्त थियो। हामीले चुपचाप बजार पार गऱ्यौँ। रुम्तीको फेदीमा पुगेपछि कता कता पर गाउँमा कुखुराको दाँक सुनिन थाल्यो। आकाशका ताराहरू बिस्तारै हराउँदै जान थाले र बिहानी हावाले स्पर्श गर्न थाले हाम्रो शरीर र मनलाई। सिस्ने खोला तर्यौँ। उकालीका रहर लाग्दा बरपिपलका चौतारीसँग भलाकुसारी गर्दै पुग्यौँ हामी रुम्जाटार। आहा, लालुपाते फुल दौराको तुनामा बाँधेर हात भर्न हिँडेको तन्नेरी गुरुङ जस्तो रुम्जाटार। यति राम्रो रमाइलो रुम्जाटारको गीत किन कसैले नलेखेको होला? मैले पनि किन नलेखेको होला? एक दिन म यो राम्रो रुम्जाटारको मिठो गीत लेख्नेछु। रामेशले त्यसमा मिठो लय भर्नेछ। मैले मन बुझाउन खोजेँ। कसैले उसको बारेमा गीत नलेखे पनि उखान त बनाएका छन् नि, घुमीफिरी रुम्जाटार। होटलमा खाना खाइसक्दासम्म हामीलाई तारेलीहरूले घेरिसकेका थिए। उनीहरू चाहन्थे एकछिन भए पनि हामी केही गीतहरू सुनाऊँ। त्यहाँ पाको उमेरका दुईजना गुरुङसेनी आमाहरू आउनुभयो। हामीले दुई हात जोडेर नमस्ते गऱ्यौँ। छोराहरू आएका छौ भनेर आएका हामी बुढीहरू पनि। उहाँहरूले गएको चैतमा हामीले यहाँ कार्यक्रम दिएको सम्झना गर्नुभयो। तिमीहरूको गीतले लोभ्याएर ल्यायो। यी यत्रा मान्छेहरू नि सबै आए। आँगन छेउको कोदोको रासतिर देखाउँदै उहाँले भन्नुभयो, छोरा हो, तिमीहरूलाई माया गर्ने मान्छेहरू कोदोको गेडाहरूभन्दा पनि धेरै छन्। खोलबाट गिटार झिकेर मिलाउन थाल्यौँ। छेउको रेडियोले त्यही बेला गाइरहेको थियो, एक मानेमा के छ के छ, दुई मानेमा दही छ, मैले माया गर्ने केटी अन्तै पहिलो गएछ। ए बन्द गर्दैन त्यो रेडियो सेडियो, बुढी आमाले छेउमा उभिरहेको केटोलाई झर्केर अड्याउनु भयो। अचाक्ले नै गर्यो गाँठे, गीत पनि कस्तो कस्तो जोड छ, यो रेडियोको गीतले पनि छरस्त पारिसक्यो, कुल कुटुम्ब छोराछोरीको अघि लाजै मर्नु पार्छ। आदरणीय पाठकहरू, हाम्रा आफ्नै अनुभव र अध्ययनले पनि ठोकेर भन्छौँ, लोकगीतका नाममा रेडियो नेपालबाट आउने ती गीतहरूमा 15% मात्र सही छन्। बाँकी कृत्रिम सहरी गायकहरूले थपथाप तानतुन गरेर बलजफ्ती बनाएका तथाकथित लोकगीत हुन्। ती प्राय अश्लील शब्दमा सहरी सङ्गीतले मोडिएका हुन्छन्। प्रेमका लोकगीतहरू पनि गाउँघरमा अति स्वस्थ र पवित्र ठेट नेपाली सङ्गीतमा सजिएका छन्। डाँफे र मुरली चरीको गीती कथा प्रेमगाथा नै होइन र? त्यस्तै हरेक जनजातिमा विविध विषयमा लोकगीत छन्, तर खै तिनलाई कसले स्याहार्ने, जोगाउने, जनसमक्ष राखेर आम जनतालाई त्यसको स्वादिलो रस चखाउने, आफ्नो समृद्ध संस्कृतिप्रति हामी नेपालीलाई गौरवान्वित गराउने। हामीले होटलमै गाउन थाल्यौँ। आकाशैमानि रेशम तीन तारा तिनतिर, जाइको फुल्ने रेशम टिपेर शिरतिर रेशम। तार्यो मलाई माझीको डुङ्गाले, नाच्ने चरीलाई एथुली नान ढुङ्गाले।
गीत पुरा हुन नपाउँदै आकाशमा भुँ गरेर हवाईजहाज कराएको स्वर सुनियो। लौ जहाज आयो। सब दौडे हवाई ग्राउन्डतिर। आमाहरूसँग हतारमा बिदा माग्दै झोला बाजा झुन्ड्याउँदै दौड्यौँ हामी पनि रातमाथे कोदोबारी नै बारी। स्वाँ स्वाँ र फाफा गर्दै पुग्यौँ ग्राउन्डमा। पापी जहाज त्यो त पूर्वतिर ताकेर उडेको उडे आकाशमै बिलाएर गयो। लौ अब कति बेर कुर्नुपर्ने हो। रामेश र म झोला र बाजा एकातिर थुपारेर लाग्यौँ हवाई ग्राउन्डको दक्षिणी दिलतिर। एउटा ठुलो ठाडे भिड ठोट्ने खोलासम्म पुगेको थियो। यो भिडबाट एकपल्ट एकजना दमैको दमा खसेछ। दमालाई त्यसपछि दमैले होइन भिडले बजाएछ। डाङ डाङ र दुङदुङ आवाज निकाल्दै दमा तल खोलामा पुगेर मात्र थामियो रे। हाँसो लाग्दो घटना सुनायो रामेशले। एउटा पहेँलो जङ्गली फुल फुलेको थियो हवाई ग्राउन्डको दिलमा। रामेशको मन त्यही फुलमा फुलेको थियो। दुबोको डाँठ मुखमा राखेर ऊ कवि जस्तै भावुक भएर हराइरहेको थियो। एकान्त प्रेमी, प्रकृति प्रेमी मेरो साथी। रामेशलाई उसको एकान्तमा छाडेर म हिँडेँ। ठुलदाजु रुम्जाटारका आफ्ना समकालीन साथीहरूसँग राजनीतिक गफमा मग्न हुनुहुन्थ्यो। थुप्रै हवाई यात्री आफ्ना पोका पन्तुराहरू एकातिर थुपारेर जहाजको प्रतीक्षामा बसिरहेका थिए। अलि पर झुरुप्प मान्छे जम्मा भएको देखियो। म बिस्तारै हिँडेर त्यहाँ पुगेँ। दुईजना गोरा विदेशी केटाहरू पनि जहाज कुरेर बसेका रहेछन्। त्यो वाक्क लाग्दो प्रतीक्षालाई छल्न बेपरवाह चौरमा बसेर तिनीहरू झिक्याङ झिक्याङ गिटार बजाइरहेका थिए। गिटारका करहरू बदल्दै बीचबीचमा कुरा गरे जस्तो गरेर तिनीहरू गीत गाउँथे। तिनीहरूका भाषा र लय बुझ्न नसकेर वरपरका मान्छे ठट्यौली पाराले हेरिरहेका थिए। म नजिकै गएँ। परैबाट इसारा गरेर रामेशलाई बोलाएँ। ऊ पनि आयो र तिनीहरूलाई हेर्न थाल्यो। लुकुनी लगाएका 18-19 वर्ष जतिका ती दुई गोरा केटा उही अलमस्ते तालमा गिटार बजाउँदै बेला बेला आपसमा हेर्दै मुसुक्क हाँस्दै बब डाइलन शैलीमा गीत गाइरहेका थिए। तिनीहरूलाई वरपरका मान्छेको मतलब थिएन। ती आउन् कि जाउन्, हाँसुन् कि रोउन्। 9-10 वर्षे केटाहरू तिनीहरूको गीत गाउँदाको हावभाव देखेर खितिति खितिति हाँसिरहेका थिए। दे नै लात्ताले बरु त्यसको कुरामा हामीलाई गाली पो गर्छ कि क्या हो। मनभित्र कुरा राख्न नसक्ने गुरुङसेनी केटीहरू प्याच्च प्याच्च गाली गर्दै हुतुतु हुतुतु हाँसिरहेका थिए। रामेशले उनीहरूलाई त्यसरी गाली र गिल्ला नगर्न अनुरोध गर्दै भन्यो, यिनीहरूले गाएको गीत राम्रो छ। उता ती दुई गायक भाइहरूलाई यो हँसी गिल्लाको केही वास्ता थिएन, जेसुकै गरून्। यस्तो लाग्थ्यो ती दुई भाइ कैयौँ देश महादेश नागेर नेपालको यही ठाउँमा यही सुख प्राप्तिका लागि आएका हुन्। Sound of silence blowing in the wind, buzz and fuzz el condor pasa. तिनीहरूले गाएका थुप्रै गीतमध्ये केही गीत हामीलाई पनि आउँथ्यो, तर सुन्दर गिटार वादनका साथ गाइएका ती गीतहरूको लयको भाव त्यति राम्रो थिएन। भाषा नबुझ्ने मान्छेलाई सङ्गीतले मात्र पनि आनन्द दिइरहेको थिएन। कन्सर्टको रौँ फुलिसकेका एकजना अधवैँसे गुरुङले तिनीहरूले बजाउँदै गरेको गिटार थपक्क समातेर भने, लौ अब हाम्रो मास्टरलाई गाउन दे, तेरो गीत धेरै भयो अब। कस्तो अप्ठ्यारो पार्छन् मान्छेहरू कहिलेकाहीँ, केही के भन्नु। सुहाओस् नसुहाओस् कर गराए। जहाज नआउँदा वाक्किएर बसेका अरूले पनि चाहिने नचाहिने ढङ्गले कर गर्न थाले। केही सिप लागेन। हामीले आफ्नै गिटार लिएर आयौँ। यिनीहरूलाई जित्ने गरी गाओ है, टोपी लगाएका अधवैँसे गुरुङले हामीलाई सुर्याए। डुल्दै आयो नि गाइने दाजु हाम्रो आँगनमा, हामीले मधुरो स्वरमा एउटा गीत गायौँ। यस्तो होइन, नाच्ने गीत गाओ नाच्ने, अर्को रौसीले छेउबाट फरमाइस गर्यो। आठाना सुकी गोजीमा छैन बजार साइलो जानलाई, गरिबले पनि पाउनै पर्छ पेटभरि साइलो खानलाई, उज्यालो जीवन ल्याउनु छ छिट्टै। क्या बात! गीतको बीचबीचमा ती रौसे गीतै जस्तो गरेर तानेर कराउँथे। साँझ परेको भए, अलिअलि नसापानी लागेको भए झुम्के रुमाल गोजीबाट फुत्त निकालेर त्यही रुमाल हल्लाई हल्लाई खुब नाच्थे होलान् ती गुरुङ दाई। उता ती गोरा दुई युवक पनि खुब रस लिएर नेपाली गीत सुन्न र बुझ्न तल्लीन थिए। उनीहरूको हँसिलो अनुहारमा केही आश्चर्यका रेखाहरू पनि दौडिरहेका देखिन्थे। क्या गजब! पहाडी भेगको यस्तो खाँदमा पनि नेपालीसँग गिटार देखिनु अनि आफ्नै पारामा बजाउनु। ऊ जहाज आयो, कसैले करायो नभन्दै जहाज त नजिकै आइसकेको रहेछ। गाईबस्तु धपाछिट्टै मोटो जिउ थलथल हल्लाउँदै घले दाई आत्तिएर चिच्याए। हवाई मैदानमा चरिरहेका गाईबस्तु ढुङ्गाको मार छल्न ठाडो पुच्छर लाएर कुदे। मान्छे तित्तर बित्तर भए। गिटार खोलभित्र राखेर हामी पनि जहाजको छेउमै पुग्यौँ। साथीहरूले भने जस्तै जहाजले परिवार नियोजनका सामानहरू ल्याएको रहेछ। हामीलाई काठमाडौँ लाने यही जीप थियो। मनमा नै दङदास थियौँ हामी। पाइलटलाई भेटेर हामीले कुरा गऱ्यौँ। साथीहरूले काठमाडौँमा रुम्जाटारबाट निःशुल्क ल्याउनु भनेका मान्छेहरू हामी नै हौँ। अरे पाइलट त त्यसै त्यसै बटारिएको कुरा पो गर्छ। एकजनाको 150को दरले पाए लाने, नत्र जहाज रित्तै फर्काउने पो भन्छ। हामी आफू कलाकार भएको काठमाडौँबाट साथीहरूले यो प्लेनबाट निःशुल्क आउनु भनेको सुनाउँदै अरू चिने जानेका हाकिम साथीहरूको नाम लिँदै अनुनय विनय गऱ्यौँ। तर त्यो ढुङ्गो पग्लिएन। ठुल दाजु, रामेश र मैले आफूसँग भएको पैसा सबै झारझुर गर्दा 150 मुस्किलले पुग्यो। ओखलढुङ्गाका भाइहरूले चन्दा उठाएर हामीलाई दिएको बाटो खर्च समेत गरेर सोचेँ, म परदेशी मान्छे, मेरा लागि साथीभाइहरूले फेरि विचार गर्लान्, पहिला रामेशलाई नै पठाउँ।
150 नगद पाइलटको हातमा राखिदिएपछि जहाजको ढोका उघ्रियो। अरू पनि पैसा तिर्दै जहाजभित्र पसे। पिलाटस पोर्टस जहाज पङ्खाको तीव्र गतिसँग बिस्तारै डगमगाउन थाल्यो। धुलोको कुहिरो जमिनमा बुङ्ग उडाउँदै त्यो दौड्यो र भुइँ छाड्यो। अकासिँदै अकासिँदै जहाजले पश्चिम दिशा पक्रियो र हेर्दा हेर्दै ओखलढुङ्गाको डाँडो काटेर नदेखिने भयो। आमै, रामेश गएपछि त कस्तो शून्य र काली लाग्दो भयो। लाग्थ्यो चारैतिर अल्गा अल्गा ठाडा भिरहरू छन्, तर खोजभित्र म एक्लै छु, बाहिर निस्कने ठाउँ छैन। अब म मर्छु, बिस्तारै बिस्तारै मर्छु। खिन्न र उदास भएँ म। दाजुलाई त्यही ग्राउन्डमा छाडेर एक्लै घुम्न गएँ पाखातिर। कोदोबारीको दिलमा एउटी 7 वर्ष जतिकी सानी केटी मतिर हेरेर मुसुक्क हाँसी। उसको मुस्कानले मुस्कुराउन बाध्य तुलायो मलाई। म पनि मुसुक्क हाँसेँ। ऊ मेरो नजिक आएर पाखुरा समातेर भनी, म तिमीलाई चिन्छु, बुझ्यौ? उसका अगाडिका दुईटा दाँतमध्ये एउटा अलि खिएको जस्तो थियो र ती दुवै दाँत अलि धमिला थिए। म उसँग लुतुपुतु भई र आत्मीय स्वरमा सोधेँ। ऊ मसँग लुतपुत भएर आत्मीय स्वरमा सोधे, मलाई गीत सुनाउँदैनौ? त्यो दौडेर अलि पर गएर ढोरले बारीको माटो उप्काउन थाले अनि मतिर हेरेर शिष्ट अनुरोध गर्दै भने, गाउ न, यहाँ बसौँ, आऊ न यहाँ बसौँ। त्यो केटीले मलाई अनौठो प्रभाव पारी। म उसको नजिकै गएँ। फेरि उस्तै स्नेहसाथ उसले सोधे, सुन्तला खान्छौ? म बोल्नै सकिरहेको थिएन। कता कता बेहद खुसी लागिरहेको थियो, कता कता अनौठो पनि। गोजीबाट सुन्तला झिकेर मलाई दिए। मैले त्यो लिएर लगत्तै अर्को पनि मागेर उसलाई दिन हात बढाएँ। प्रौढ आइमाईले जस्तै गरेर उसले भने, तिमी खाऊ, मलाई पर्दैन। प्रेमिकाले कसरी आफ्नो प्रेमीलाई फकाउँछ त्यसको अनुभव त मलाई थिएन, तर मलाई लाग्छ एउटी कुशल प्रेमिकाले मात्रै आफ्नो प्रेमीलाई यसरी व्यवहार गर्न सक्ली। पाठकहरू, म फेरि पनि यहाँहरूलाई स्मरण गराउन चाहन्छु, ऊ 7 वर्षकी जतिकी मात्र थिए। तिमीले मलाई बोलाउनु पर्यो भने ऊ त्यो घरमा आउनु र बोलाउनु ल, म जाउँ है अहिले। त्यो उठी र अलि मास्तिरको घरमा लागे। त्यो यति शिष्ट र यति भलाद्मी देखिन्थे कि जसको यो संसारमा अरू कुनै दाँजो छैन। त्यो अनौठो र अप्रत्याशित घटनाले मेरो दुखेको मनलाई फकायो, फुल्यायो। मेरो मन फर्कियो। त्यो केटीको घरमा गएर फेरि त्यसलाई बोलाउने साहस ममा भएन। तर त्यो बेला मलाई लाग्यो सम्पूर्ण रुम्जाटारले त्यो केटीको रूप धारण गरेर उसको माध्यमबाट मलाई स्नेह व्यक्त गर्यो। मैले रुम्जा तारेली खेटाला पर्मेलीहरूले कहिले कोदो रोप्दै कहिले मकै गोड्दै रुम्जाटारै उराल्ने गरी हाम्रा गीतहरू गाएको सम्झेँ। घरका चेलीबेटी र गृहिणीहरूले झिसमिसेको सुनसानमा जातो पिन्दै पिन्दै हाम्रा गीतहरू गाएको सम्झे। गुरुङसेनी प्रेमिकाले उनको गुरुङ प्रेमीलाई हुनुपर्छ चमेली सबैलाई बराबर भन्ने अक्षर धागोले भरेर चिनो स्वरूप रुमाल उपहार दिएको कुरा सम्झे। कोख मात्र बेग्लै हो, छोरो त हाम्रै हो भन्दै झोलाभित्र खाजाको पोका राखिदिनु हुने आमाहरू सम्झे। हामी आएको देखेर बारीमा गर्दा गर्दैको काम छाडेर भलाकुसारी गर्दै हामीलाई आफ्नो घरमा राख्न तछाड मछाड गर्ने सहृदयी साथीहरू सम्झे। आहा रुम्जाटार, तिम्रै कोखबाट जन्मेको तिम्रै छोरा हुँ म, मञ्जुल गुरुङ। म दौडेर ठुलदाजु भएको ठाउँमा फर्केँ, तर दाजुलाई केही भनिनँ। बादलको ठुलो पर्वतले घामलाई धपक्क ढाक्यो। पृथ्वीको त्यो सानो भाग जहाँ हामी थियौँ त्यसलाई ठुलो छायाले धपक्क छोप्यो। त्यही छाई छाया न्यास्रो मन लाएर हामी उकालो लाग्यौँ। चिया खाने मन त थियो, तर चिया खान होटल गएनौँ। माथि पुगेर मैले फेरि एकपल्ट रुम्जाटारलाई हेरेँ। त्यो सानी केटीको घर छर्लङ्गै देखिरहेको थियो। मलाई यस्तो लाग्थ्यो त्यो सानी केटी आफै त्यो घर भएर मलाई हेरिरहेकी छ र हिक्क हिक्क रुँदै भनिरहेको छ, मलाई नबोलाई गयो, कति निथुरी तिमी, मलाई नबोलाई गयो। मलाई त्यता हेर्न मन लागेन। त्यसै पनि दुखिरहेको मन झन् गाँठो परिपरि दुख्न थाल्यो। सानटारको शिर छिचोलेपछि सिस्ने खोला तर्यौँ। टिमुर्किएको खुत्रुके उकालो देखा पर्यो। सोझो बाछा जस्तो हामी खुरुखुरु चुपचाप उकालो चढ्न थाल्यौँ। मनमा कुराहरू एकनासले खेलिरहेका थिए। रामेश यतिखेर त काठमाडौँ पुगिसक्यो होला, थाहा छैन अब कति समय मैले ओखलढुङ्गा बस्नुपर्ने हो। फेरि काठमाडौँ पुगेपछि पनि समस्यै छ, जागिर छैन, बस्ने कोठा छैन, साथी र आफन्तको दया माया र सहानुभूतिले कतिन्जेल थेग्छ र कलाकारको पैसाले जीवन धान्न सकिँदैन नेपालमा। मनभित्र ताना छुटिरहेको थियो। रमाइलो डाँडा आइपुगिसकेछ। आहा रमाइलो डाँडा, त्यही रमाइलो डाँडा जहाँ म र श्याम भाइ कविता खोज्न, अरिम र म बाँसुरी बजाउन, म र रामेश सूर्यास्त हेर्न आउँथ्यौँ। तिमी एक्लै? रमाइलो डाँडालाई जवाफ दिइनँ मैले। दुःख भरिएको आँखाले एकपल्ट हेरेँ मात्र। ठुल दाजुसँग म अक्सर गरेर यताउति डुलिरहन्थेँ। मेरो मन उदास र दुखी नहोस् भनेर दाजु आफ्नो 50 वर्षे जीवनका अनेक तिता मिठा अनुभव सुनाइरहनुहुन्थ्यो। त्यसबाट म अनुभवी बनौँ, ती अनुभव हाम्रा लक्ष्य उद्देश्य प्राप्तिका लागि सहयोगी बनुन्, उहाँको चाहनाले सधैँ यही भनिरहेको हुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, मञ्जुल, तपाईँहरू सत्यवादी हुनुहुन्छ, यथार्थलाई नाङ्गो रूपमा पेश गर्नुहुन्छ। मानिसलाई कहिलेकाहीँ यो अपचको कुरा भन्छ, अपच मात्र होइन, हानिकारक पनि बन्न पुग्छ। तपाईँहरूले डिप्लोमेसी भन्ने कुरालाई पनि बुझ्नुपर्छ। डिप्लोमेसीको जमाना हो यो। यही कुरा बुझेर मैले धेरै दुःख, हन्दर र धोका पाइरहेको छु। यही कुरा नबुझेर तपाईँहरू भर्खरका युवक हुनुहुन्छ, लामो समयसम्म आफ्नो सिद्धान्तमा टिकेर तपाईहरुले काम गर्नुपर्छ। समाज बदल्ने जिम्मा अब तपाईहरुकै हो। समाज त्यसै बदलिँदैन, अनेक व्यावहारिक कला जान्नुपर्छ। ठूलो धैर्य, संयम, त्याग, तपस्या र प्रयत्न आवश्यक पर्छ। अरू धेरै कुरा राम्रा हुँदाहुँदै पनि तपाईहरुमा डिप्लोमेसी अभावै छ। यस कुरामा चाहिँ ध्यान दिनुपर्छ तपाईहरुले। ओखलढुङ्गाका भाइहरूले मेरो एक्लोपन हटाउन अझ बढी स्नेह र सहयोग प्रदान गरे। सांस्कृतिक छलफल गर्दै अरू योजना बनाउँदै भाइहरूसँग सरस्वती डाँडा, रमाइलो डाँडा र वरिपरिका अरू ठाउँ घुम्न जान्थे। एक दिन काठमाडौँबाट रामेशको चिठी थपक्क मेरो हातमा बस्न आयो। राल्फालाई अब जनपक्षीय दिशातिर लाने विषयमा समूहभित्र कुरा चलिरहेको चिठीमा उल्लेख थियो। जो जहाँ रहे पनि स्थिति परिस्थितिले आखिर एउटै कुरा बोध गराइरहेको थियो। हामीमा देशको आवश्यकता बोध एउटै ढङ्गले भइरहेको थियो। अब राल्फाको लहर र आवेशलाई छाडेर जनताको हितमा काम गर्नेहरू विशाल प्रवाहमा हेलिने कुराले एकपल्ट मेरो मन फेरि उचालियो। काठमाडौँ तुरन्त पुगेर साथीहरूसँग आत्मीय छलफलमा सरिक हुन मलाई हतार लाग्यो। त्यो रात मेरो मन बादल जस्तै हलुङ्गिएर माथि माथि उचालिरह्यो। मैले दाजुलाई चिठी देखाएँ। मेरो उज्यालो अनुहार देखेर दाजु प्रसन्न हुनुभयो। लौ मञ्जुल भाइ, गिटार बोकेर हिँड्नुहोस् मेरो ज्यामिरे पञ्चायतमा। मेरो वडामा कुलो खनिरहेका गाउँलेलाई आज तपाईँले गीत सुनाउनुपर्छ, एक बिहान ठुलदाजुले भन्नुभयो। नभन्दै चिया पिएर दाजु र म हिँड्यौँ ज्यामिरे गाउँतिर। मञ्जुल भाइ, उग्रवादीले राजनीतिलाई कहिले उँभो लगाउँदैन। तपाईँहरू उग्रवादबाट सधैँ जोगिनुपर्छ। लेनिनको भनाइ पढ्नुभएकै होला, एक कदम आगे दो कदम पछि। समाजलाई एक कदम अघि बढाउनु अनि आफूले पनि सँगसँगै एक कदम बढाउनु। समाज पछि र आफू मात्र अघि हुँदा एक्लो र असहायक बनिन्छ अनि नमिठो मार खाइन्छ। उग्रवाद भनेको यही हो। देख्नु भएन, विश्वेश्वर बाबुले पशुपतिनाथलाई एक दिन म्युजियममा राख्नुपर्छ भन्दा जनताबाट कति मार खानु पर्यो, कसरी आस्था र विश्वास गुमाउनु पर्यो जनताबाट। तर जनतालाई यस कुरामा सचेत, शिक्षित र विश्वस्त पार्दै लगेको भए एक दिन जनताले नै विश्वेश्वर बाबुले भनेको कुरा भन्थे र गर्थे। त्यसबेला त्यो उग्रवाद नभई स्वाभाविक हुन्थ्यो। जनताको चेतना हेरेर कहिलेकाहीँ एक दुई कदम पछि पनि सर्नुपर्छ, तर पछि हट्न होइन, अगाडि बढ्नका लागि। कहिले पातलो जङ्गलै जङ्गल, कहिले खोरिया, कहिले प्याङ्कर पाखाको बाटै बाटो कुरा गर्दै हामी हिँडिरहेका थियौँ। विश्वेश्वर बाबु र सुवर्ण बाबु दुवैसँग मैले सङ्गत गरेको छु। वर्षौँ झोला बोकेर सँगसँगै हिँडेको छु। उनीहरूको चालचलन, बानी बेहोरा सबै थाहा छ मलाई। विश्वेश्वर बाबु चलाख र धूर्त मान्छे हुन्, सुवर्ण सोझो। नदाती भन्ने हो भने विश्वेश्वर बाबुले सुवर्ण शमशेरबाट सधैँ फाइदा मात्र लिए, एक किसिमले आफ्नो कार्य सिद्ध गर्ने माध्यम मात्र बनाए। विश्वेश्वर बाबुको धूर्तताबाट धेरै मान्छे चिडिए काङ्ग्रेस पार्टीमा। अन्तमा पार्टीभित्र विश्वेश्वर र सुवर्णको दुई लबी तयार भयो। राजनीतिमा इमान्दार हुनुपर्छ मञ्जुल भाइ, धूर्तता र कपट होइन। विश्वेश्वर बाबुमा अर्को एउटा कमजोरी थियो, बाहुनवादको। कतिपय योग्य मान्छेलाई पन्साएर आफ्नो स्वजाति बाहुनलाई सबै प्रमुख स्थानमा राख्थे, चाहे जतिसुकै अयोग्य ती किन नहुन्। अर्को कुरा, सुख, स्वार्थ, मोज मजाको लोभ लालच देखाएर राजनीतिमा मान्छे ल्याउनु वीर मसान लगाउनु जत्तिकै खतरनाक खेल हो। रगत खान नपाए मसानले आफ्नै मालिक खाए जस्तै मोज मजामा लोभिएर आएका कार्यकर्ताले मोज मजा नपाए आफूलाई ल्याउने नेतालाई नै खान्छन्। यस्ता लोभी र पापीहरूको हुलले देशलाई कहिले उँभो लाउँदैन। तपाईँहरू राजनीतिक क्षेत्रमा भर्खर पाइला चाल्दै हुनुहुन्छ। म राजनीति गर्दा गर्दै बुढो भइसकेँ। मञ्जुल भाइ, मेरा अनुभव तपाईँहरूलाई काम लाग्न सक्छ। काङ्ग्रेस पार्टीभित्र रहँदाको यस्ता अनेक रोचक घटना ठुल्दाजु बराबर सुनाइरहनुहुन्थ्यो। ज्यामिरे गाउँ पुग्दा बालक घामले किशोर अवस्थाको रूप लिइसकेको थियो। एउटी फरासिली दिदीले हाम्रो स्वागत गर्नुभयो। दिदी पनि राजनीतिमा दखल हुनुहुँदो रहेछ। गाउँका शोषकहरूको उछिटो खन्दै उहाँ भनिरहनुहुन्थ्यो, लौ ठुलो बाबु, तपाईँले जेसुकै भन्नुहोस्, यी लोभी पापी मोराहरूले गाउँ सपार्दै सपार्दैनन्, लौ जा। यति चाहिँ मैले ठोकेर भनिदिएँ। दिदी ठुल्दाजुलाई आदर सम्मानले हेर्नुहुँदो रहेछ। दाजु नभएको मौका पारेर उहाँले मलाई भन्नुभयो, यो मेघबहादुर आजको मान्छे हो, यसले धेरै दुःख पायो बाबु, दुःखै दुःखमा गयो यसको जिन्दगानी। यसलाई काङ्ग्रेसले पनि ठग्यो, सरकारले पनि ठग्यो, तर यो हरेस खाने खालको मान्छे चाहिँ होइन। 7 सालदेखि नै यस्तै भनेको कुरा गुनेर ल्याउने हो भने पछि सबै ठिक ठिक भएर आयो। उहिले यस्तै भनेको कुरा सरकारले अहिले भन्दैछ बाबु। बेट बेगार, जातपात सबैको विरोध गर्दा त्यसबेला मान्छेहरू मेघे बौलायो भन्थे। आज पञ्चायती सरकारले त्यही कुरा भन्दा सबै चुप्प हुन्छन्। आखिर मेघबहादुरले भनेको कुरा सरकारले समेत मान्नु पर्यो। यो सतीले सरापेको देश, साँचा र राम्रा कुरा गर्नेहरू सबै बौला हुन्छन्। शिव शिव, सतीको सराप कहिले मोचन होला यो देशबाट? दिदीकै घरमा बिहानको भात खायौँ हामीले। भात खाइसकेर हामी सबै कुलो खन्ने ठाउँमा गयौँ। गाउँलेहरू हातमा औजार बोकेर आइसकेका थिए। कति त काममा पनि व्यस्त भइसकेका थिए। केटाकेटी, स्वास्नी मान्छे, जवान, बुढा, घर लौरी एक एकजना आएका थिए कुलो खन्न। सुकेर पतपति फुटेको खेतमा रसिलो कुलकुले कुलो पुग्दा माटो कति रसाउँदो हो। रमाएको माटोले के के उपहार दिने हो।
माटोको सौगात पाएर मान्छे कति खुसी हुने हुन्। खुसी भएका मान्छेले कुलो भत्किन चुइन नदिई पानी जमिनमा पुर्याउन फेरि कति सजग भएर मेहनत गर्नुपर्ने हो। मान्छेको परिश्रमले कुलकुले कुलो खेतमा आइपुग्दा फेरि माटो कति रमाउँदो हो। एउटा यस्तै चेतनाको रसिलो कुलो नेपाली जनताको रुखको बाँझो मस्तिष्कको खेतबारीमा सबै गाउँले मिलेर यसरी नै पुर्याउन सके देश कति रसिलो र उर्वर हुँदो हो। जीवन कति गतिशील भएर उच्चतातिर लम्कदो हो। कुलोलाई खेतमा पुर्याउँ, कुलोलाई खेतमा पुर्याउँ। गीतको एउटा मिठो लहर मेरो मनमा खेल्न थाल्यो। नोटबुकमा टिपेँ मैले लहरहरू। खाजा खाने बेला भयो। श्रमिकहरूले औजार बिसाए। यही बेला ठुलदाजुले घोषणा गर्नुभयो, लौ आज यी हाम्रा पाहुना भाइले तपाईँ हामीलाई गीत सुनाएर मनोरञ्जन दिनुहुनेछ। हाम्रो विकास र निर्माण कार्यमा हामीले झम्पल, कोदालो, गल, बेल्चा चलायौँ। आफ्नो बाजा र गीत चलाएर उहाँले हाम्रो कामलाई सघाउनुहुनेछ। उपस्थित गाउँले श्रमिक र किसानको सामु मैले श्रम र पसिना बगाउनेहरूले नै सिर्जना गरेका लोकगीतहरू गाएँ। गाउँका शोषकहरूको विरोधमा बनाएका गीतहरू सुन्दा गाउँका सोझा गाउँलेहरूको आँखीभौँ तन्काएर जिब्रो निकाले। लौ यी थाङ्ने माग्नेहरूलाई राम्रा र असल मान्छे भन्ने पनि आजै भेटियो। यी भाइले जस्तै गरिब गँवारलाई असल मान्छे भन्ने, यिनीहरूले गरेका उद्यमलाई बुझेर देश पाल्ने मान्छे भनिदिने, यिनीहरूको इज्जत र सुख पाओस् भन्ने मान्छेहरू भइदिए यी नि यो देश कस्तो हुन्थ्यो होला। तर भाइ यहाँ त घ्याम्पै फुटाउनेहरू मात्र छन्। बिहानकी फरासिली दिदीले गीत सकिएपछि निष्फिक्री भन्नुभयो, देश राम्रो हुन्छ बहिनी, समयले देशलाई राम्रो पार्छ। हिजो हुनै नसक्ने भन्ने कुरा आज कसरी भइरहेछ? आज हुन नसक्ने कुरा भोलि भएरै छाड्छ। युगको माग र आवश्यकतालाई रोकेर रोक्न सकिँदैन। पापीहरूको पापले नै एक दिन धर्मलाई बोलाएर ल्याउँछ। ठुलदाजुले गम्भीर भएर दिदीको कुराको जवाफ दिनुभयो। गीत सुन्ने, खाना खाने कार्यक्रम सकियो। खेतालाहरूले बिडी सुर्ती सल्काएर आकाशमा धुवाँ फ्याँक्दै मन चङ्गा पारे। एकछिनपछि कुलो खन्ने काम फेरि र पापीहरूको हुलले देशलाई कहिले उँभो लाउँदैन। एकछिनपछि कुलो खन्ने काम फेरि जोडतोडले सुरु भयो। ठुलदाजु र मैले पनि सघायौँ। आहा, जनतासँग मिलेर काम गर्दा कति आनन्द, कति सुख। हामी पढेलेखेका सभ्य सुग्घरी र विद्वान भनाउँदाहरूले आफूभित्रको मै हुँ भन्ने अहङ्कारलाई पाइताला मुनि कुल्चिएर साधारण मान्छेसँग सरल र मिलनसार हुन सके जीवन स्वाभाविक र रहरलाग्दो हुने थियो। साँझ चिबेचरी भएर बास बस्न आइपुग्यो दाजुको पञ्चायतमा पनि। खेतालाले आफ्नो झुप्रो सम्झन लागे। आज त के दिन भयो है, रातै काम गरेको र दिन गएको पत्तै पो भएन। हामीतिर हेर्दै खेतालाले खुसी प्रकट गरे। सबै खेतालासँग जम्ल्या हात जोडेर हामीले बिदा माग्यौँ। कस्तो लाग्यो त मञ्जुल भाइलाई आजको दिन? बाटामा दाजुले मलाई सोध्नुभयो। एउटा सानो स्कुले केटोले कक्षा कोठाबाट केही ज्ञान कमाएर फर्के जस्तो। मेरो जवाफ सुनेर ठुलदाजु मुसुक्क हाँस्नुभयो। चिसो सिरिटो चल्थ्यो, मुटु लुकलुक कमाउँथ्यो। भुइँबाट उठेको सर्दीको चिसो ओसले उस्तै सताउँथ्यो। घरमा न्याना कपडाहरू प्रशस्त नहुँदा प्राय राति अबेरसम्म हामी आगो तापेर बस्थ्यौँ। यतिखेर ठुलदाजु आफ्नो जीवनका चाख लाग्दा अनेक संस्मरण सुनाइरहनुहुन्थ्यो। कम खाना, गम खाना, झ्याल खाना। झ्यालखाना परेपछि कम खाने गर्नुपर्छ। हिँडडुल गरी श्रम नपुग्दा धेरै खाँदा अपसले बिरामी परिन्छ। झ्यालखानामा धेरै नबोली गम खाएर बस्नुपर्छ। पचपच धेरै बोलिरहँदा गल्ती पनि हुनसक्छ। जेलमा आफूले विश्वास गरेको साथी नै जासुस हुन्छ अनि त्यसैको झोसपोलबाट चुटाई पिटाई मार खाइन्छ। धुवाइरहेको अगुल्टो थोस्दै दाजु भन्नुहुन्थ्यो, मञ्जुल बाबु, को कस्ता मान्छे हुन् भन्ने साँचो कुरा जेलमा परेपछि प्रष्ट हुन्छ। कस्ता कस्ता त्यागी नेताहरू एक ढेडी खुर्सानीका निम्ति कुटाकुट गरेको मैले देखेको छु। बाहिर जनतामा भने कस्तो प्रभाव छ, भित्र हेर एक ढेडी खुर्सानीको लागि मारामार। मेरो मनमा भुइँचालो गएको थियो मञ्जुल भाइ त्यो देख्दा। कङ्गाल भएपछि मान्छे चण्डाल हुन्छ भनेको ठिकै हो। अर्का खाले नेता पनि भेटे जेलमा। बाहिर समानताको नारा दिने, भित्र चाहिँ घरबाट मिठो मिठो मगाएर कोठामा एक्लै एक्लै लुकी खाने। उसकै पार्टीका कार्यकर्ताले एक दिन त हुल बाँधेर साफसँग भकुरे, बुझ्नुभयो। मैले गएर उम्काएर ल्याएँ। दुई चार मुर्की आफैले पनि खायो। ती नेताले पछिसम्म मेरो गुण मानिरहे। दाजुको मिठो र घतलाग्दो संस्मरण सुन्न जुम्सो अनुहार लिएर लुसुक्क आइपुग्यो माघे जाडो पनि। धत भाग, आगो दन्काएर खेद्यौँ हामीले त्यसलाई। क्या हो, हामीले चाहिँ तिमीहरूको गफ सुन्न नपाउनु? चित्त दुखाउँदै पर सरेर जान्थ्यो त्यो। जेल भनेको नरक हो नरक। स्वर्ग र नरकको कुरा गर्छन् मान्छेहरू। म भन्छु न जन्मनु अघि केही थियो न मरेपछि केही छ। स्वर्ग र नरकको बयान पृथ्वीमै भएको कुराको वर्णन हो। स्वर्ग के हो? ठुला ठालु धनी मानिले सुख शैल मोज मजा भोग विलास गर्ने ठाउँ। नरक के हो? राजनीतिक विरोधी र अरू अपराधीलाई चरम दुःख र यातना दिने ठाउँ। जेलका जेलर, चौकीदार, सिपाही यी सब हुन् पक्का यमदूतहरू। यसमा कुनै शङ्का छैन। जेलभित्र हुने अत्याचार र शोषणको कुनै सीमा छैन। कैदीहरूको घरबाट पैसा आएको चाल पाए पहिला त चोरी हुन्छ, चोर्न मिलेन भने चौकीदार पुलिस आउँछन्, एउटा न्यु पार्छन्, मरणान्त हुने गरेर कुट्छन्, बेहोस पार्छन् र उसको पैसा सामान हडपेर लान्छन्। कैदीले पाउने दैनिक सिधा चामल र पैसालाई हात पार्न जेलर, चौकीदार र सिपाहीले अनेकन धन्दा गर्छन्। बाहिर नबिकेको सडे गलेको तिउन तरकारी दाल चामल ल्याएर जबरजस्ती कैदीलाई बेचिन्छ। मरेका रोगी राँगा भैँसी ल्याएर काटिन्छ, उधारोमा मासु खान दिइन्छ र पछि कैदीले पाउने दैनिक सिधाबाट कटाइन्छ। दाई नाइके भाइ नाइकेहरू जेल छाड्दा लखपतिसम्म भएर निस्कन्छन्। त्यो सब कैदीलाई निर्मम शोषण गरेको पैसा हो। त्यस्तो अत्याचारको विरोध गर्दैनन् त मान्छेहरू? सुन्दा सुन्दै असह्य भएर सोध्थेँ म। त्यहाँ त विरोधको बी मात्र भयो कि बस चुटाइ चल्यो, निर्दयी पशु चुटाइ। चुतिँदा चुतिँदा कति त मर्छन् पनि। मर्यो भने एउटा अतो थाप्यो, लासलाई सुकुलमा बेरेर बागमतीतिर गाड्न पठाइदियो, बस खेल खत्तम। को बोल्न सक्ने त्यहाँ? जेल कथित सुधार गृहको नारकीय वर्णन सुन्दा आङ चिरिङ्ग हुन्थ्यो। तर त्यो नेपालका जेलको सक्कली चित्र थियो जसलाई ठुलदाजु किताबको पत्र पत्र पल्टाए झैँ हामी समक्ष एकनासले प्रस्तुत गरिरहनु भएको थियो। जेलभित्र श्रम सस्तो हुन्छ, बुझ्नुभयो मञ्जुल भाइ। 5-10 पैसामा जिउ मालिस गरिदिने, केस काटिदिने, लुगा धोइदिने, भात पकाइदिने, भाँडा माझिदिने सबै खाले मान्छे पाइन्छ। अर्को विचित्र के छ भने चोरीका सामान यति सस्तोमा बिक्री हुन्छन् कि जेलभित्र एउटा मजाको राम्रो ऊनी कोट मात्र 10 रुपियाँमा मिल्छ। पत्याउनुहुन्छ? दिनभरिको कामले थाकेका भतिजहरू किरण प्रकाश आगो ताप्दा ताप्दै कुरा सुन्दा सुन्दै उँघिरहेका हुन्थे। मेरो उत्सुकताले भने उँघ्न मान्दैनथ्यो, त्यो त अझ बढी उत्सुक हुन्थ्यो। पहिलोपल्ट जेलभित्र पुग्दा मलाई विचित्रको अनुभव भएको थियो। एउटा सानो एरियाभित्र थुप्रै मान्छे, कोही चौतारी मुनि बसेर गफ गरिरहेका, कोही किसिम किसिमका कसरत गरिरहेका, कोही वरिपरि दौडेको दौडै छन्, नुहाउने लुगा धुनेहरूको भिड उस्तै। पछि सामान्य लागेर गयो त्यो। छोराहरूलाई सुत्न जान अराउँदै दाजु फेरि आफ्नो विगत उक्काउन सुरु गर्नुहुन्थ्यो। जुनसुकै कारणले कैद भोग्न पुगे पनि आखिर कैदीहरू मान्छे नै हुन्। मान्छेलाई रमाइलो चाहिन्छ। जेलभित्र कहिलेकाहीँ बडा मजा हुन्थ्यो। एकपल्ट हामीले भद्रगोल जेल र सेन्ट्रल जेलका पहलमानहरूको कुस्ती आयोजना गऱ्यौँ। वाह क्या लडे पहलमानहरू। लड्दा लड्दा एक दाउके लगाएको थियो सेन्ट्रलको पहलमान चित। जित्यो हाम्रो पहलमानले कुस्ती। अबिरले रातामे पारे विजय जुलुस निकालेर नारा लाउँदै ल्यायौँ हाम्रो पहलमानलाई भद्रगोलभित्र। त्यस दिन हामी सबैले आफ्नो सिधाबाट पैसा उठाएर पहलमानलाई दामी खुराक खुवाएका थियौँ। हाम्रो पहलमानको सान कत्रो त्यो दिन। ल भन्नुहोस् त मञ्जुल भाइ, दुवैतिरका हाम्रा पहलमानहरू को थिए भन्न सक्नुहुन्छ? यहाँ यहाँ जिउ भएका मधिसे डाँकाहरू, हेर्दै डरलाग्दा यहाँ जुङ्गा पालेका दैत्य जस्ता काला भुस्तिग्रेहरू। अर्कोपल्ट भलिबल प्रतियोगिता भयो सेन्ट्रल र भद्रगोलको। केही जोड चलेन हाम्रो, सेन्ट्रलले पुरस्कार पायो। पहिलाको हारको बदला लिए तिनीहरूले। हाम्रो जस्तै विजय जुलुस निकाल्दै हामीतिर चोर औँला ठड्याइ ठड्याइ नारा लाए। नमज्जासँग लुरु लुरु फर्क्यौँ हामी। रातिसम्म उनीहरूको गाना बजानाका साथमा रमाइलो खैला बैला सुनिन्थ्यो। पाठकहरू, भद्रगोल र सेन्ट्रल जेल सँगसँगै छन्। त्यस रात साह्रै नमज्जा मान्यौँ हामी भद्रगोलेहरूले। यसरी हरुवा भएर त हुँदैन भनेर अर्कोपल्ट चेस प्रतियोगिता आयोजना गऱ्यौँ। दाढी जुङ्गा काटेर चट्ट सफा लुगा लाएर चेस खेलाडीलाई अघि अघि लाउँदै पुग्यौँ सेन्ट्रल जेलमा। सुरु भयो खेल। मातमाथि मात दिएर हाम्रो जेलको खेलाडीले कमाल देखाउँदै थियो। सुरु गरे झेल गर्न सेन्ट्रलेहरूले। अन्त्यमा मुड्की हानाहान भएर सकियो चेस प्रतियोगिता। हाहा हाँस्दै मक्ख पर्दै दाजुले त्यो घटना सुनाउनु भयो। बेला बेला नाच र नाटकहरू पनि गरिन्छन् जेलभित्र। एकपल्ट एउटा होटलमा जाँड खाएर तोडफोड गरेको अभियोगमा एकजना नाम चलेका नृत्यकार थापा हाम्रो जेलमा आइपुगे। नचाहे उनलाई मजासँग। पछि जेलभित्र रेडियो नेपाल सुन्ने व्यवस्था पनि मिलाइयो। राम अर्थात् रामेशले गाएको लोकगीतहरू रेडियोबाट आउँदा कैदीहरू दङ्ग परेर सुन्थे। अझ मेरो भाइ हो भन्ने थाहा पाएपछि त त्यो बेला मेरो इज्जतै अर्को भयो। मक्ख परेर जेल संस्मरण सुनाउँदा सुनाउँदै दाजुले अकस्मात गम्भीर भएर भन्न थाल्नुभयो, तर मञ्जुल भाइ, जेलको जीवन पिँजराको चराको जस्तै हो। बाहिरको जङ्गल, हरियाली, खाना दाना र आफन्तको याद असाध्यै आउँछ। मान्छे भेट्ने दिन आफ्ना पनि आफन्त आउँछन् कि भनेर ठुलो आशा लाग्छ। त्यस दिन सफा सुग्घर लुगा लगाएर नुहाई धुवाई गरी दाढी जुङ्गा काटेर प्राय सबै तयार भएर बस्छन् आफन्त भेट्न। अरूको नाम चौकीदारले बोलाउँदा आफ्नो नाम पनि आउँछ कि भन्ने आशा लाग्ने। केही गरेर आफ्नो नाम झट्ट सुन्यो भने खुसीले आङ धक्क फुल्ने। खुब खुसी र आनन्द अनुभव हुन्छ जेलमा आफन्तसँग भेटेर बाहिरको हालखबर सुन्दा बुझ्दा। जेलभित्रको रुखा सुक्खा खाँदा खाँदा हरहरिएको आँटले केही मिठो मसिनो खानेकुरा आशा नगरौँ भन्दा पनि गरिने। मञ्जुल भाइ, कोही साथीभाइ आफन्त जेल परेका छन् भने अवश्य भेट्न जानुपर्छ, नत्र फुल ओइलाए झैँ ओइलिन्छन् तिनीहरू। जेलका कर्मचारीहरूले पनि कोही भेट्न आउँदैनन् भन्ने चाल पाए भने असाध्यै हेप्छन्, त्यसै पनि चुटपिट गर्न थाल्छन्। मान्छेको जात त्यस्तै हो। कुरा गर्दा गर्दै दाजु रोकिनु भयो, धेरै बेर बोल्नु भएन। आगोको राप पनि मन्द भइसकेको थियो। बाहिर किराहरू एकनासले कराइरहेका थिए। मञ्जुल भाइ, मैले जेलमा 6 वर्ष बिताएँ।
माफी मागेको भए पहिल्यै छुट्न सक्थेँ। मेरो कसुर के थियो र? मैले पहिले काङ्ग्रेस पार्टीमा लागेर काम गरेको थिएँ। के त्यही थियो मेरो अपराध? मैले मेरो कसुर र अपराध थाहा पाइनँ, त्यसैले मैले माफी माग्न सकिनँ। मेरा पिताजीको देहान्त भएको खबर जेलमै आयो। जेलभित्रै मैले बाको क्रियाकर्म गरेँ। केही समयपछि सानी छोरी मधुको मृत्यु भएको खबर पाएँ। सुने मेरा जहान बालबच्चा महाबिजोगमा छन् रे। खान नपाएर भोक भोकै तडपेर हिँडिरहेका छन् रे। मेरा भाइहरू पनि दुःखले भौतारिरहेका छन् रे। कता कता गाउँहरूमा गएर मास्टरी जीवन बिताइरहेका छन् रे। रातभरि म सुत्दिनथेँ, छटपटाएर बसिरहन्थेँ। आपत पर्छ मानिसलाई, ढुङ्गालाई के पर्छ? त्यो बेला मलाई कविताको यो हरफले ठुलो शक्ति र सहारा दिएको थियो। गीत, कविता दुःख विपत्तिका साथी हुन् मञ्जुल भाइ। जेलबाट छुटेर घर आइपुगे। अभाव र गरिबीले छोरा र जहान संसार छाड्न ठिक्क परेका रहेछन्। मेरो काखमा छोरो शङ्कर र जहानले पालै पालो संसार छाडेर गए। यस्तै रहेछ जीवन भाइ। मैले राजनीति गरेँ, दुर्गति भोगेँ, बर्बाद भएँ, तर देशले सुख पाए मलाई सन्तोष हुन्थ्यो। मेरो आँखाभरि आँसु भरिए दाजुको कथाले बिस्तारै आँसु पुछेर सुत्न गएँ। ओछ्यानमा पुगेर लामो सुस्केर काँधेँ। लाग्यो के भोगेका रहेछौँ र हामीले जिन्दगी। आदरणीय पाठकहरू, तपाईँहरू कुनै बेला ओखलढुङ्गा पुग्नुभयो भने बजारदेखि 15 मिनट जति तलको शीतलपुर भन्ने ठाउँमा झर्नुहोला। त्यहाँ रामेशको घर छ अनि ठुलदाजु मेघबहादुर श्रेष्ठसँग भेटघाट गरेर बातचित गर्नुहोला। उहाँसँग कुरा गर्दा तपाईँलाई थाहा हुने छैन, त्यस उत्साही, स्पष्ट वक्ता, चरित्रशील मान्छेको जीवनभित्र दुःखको एउटा लामो सिलसिला गुज्रेर गएको छ। वसन्तको गीत गाउँदा गाउँदै ऋतु परिवर्तनको सन्देश बोकेर ओखलढुङ्गाको सेरोफेरो श्रीपञ्चमीले प्रवेश गर्यो। ओखलढुङ्गाका युवक युवतीहरू हातमा फूल र अबिर लिएर सरस्वती थानतिर गए। फूल र अबिर छरेर नयाँ ऋतुलाई स्वागत गरे। त्यस उल्लासमय ऋतु उत्सवमा भाइ बहिनीसँग म पनि सरस्वती डाँडामा थिएँ। आहा, त्यो वसन्त महोत्सव कति शिष्ट र उल्लासमय थियो। राति घर वरिपरिका खेतबारीतिर आगो बलेको देखिन्थ्यो। पर पारी पारीका खेतमा आगाका धुनीहरू ससाना तारा जस्तै लाग्थे। मानौ केही ताराहरू आकाशबाट चुपचाप झरेर हाम्रा छेउछाउका खेतबारीतिर बास बस्न आइपुगेका छन्। गमगम बजेको मादलको आवाज, मुरलीको तिरिरीसँग गोठालाहरूको ए हौ अरे हौ जस्ता रौसे स्वरहरू सुन्दा लाग्थ्यो शीतलपुरका खेत पाखा सबै गीत गाइरहेका छन्, जिन्दगीको मजा लिइरहेका छन्। मलाई पनि लाग्थ्यो जाउँ खेतबारी मलिरहेको गोठालाहरूसँग जिन्दगीको एक रात बिताएर आउँ। एक दिन म आफै अल्मलिएर बसिरहेको थिएँ, कता कता आफैभित्र हराइ पनि रहेको थिएँ। यस्तैमा एकजना भाइ आएर मेरो हातमा एउटा चिठी राखेर गए। आहा, चिठी रामेशको रहेछ। हत्तपत्त खोलेर पढेँ। काठमाडौँमा साथीहरू तिम्रो प्रतीक्षामा छन् र आल्फाको सम्बन्धमा अब नयाँ ढङ्गले सोच्ने सल्लाह र योजना छ। हाम्रो लामो गीति यात्राको सकारात्मक प्रभाव परेको अनुभव गर्दैछु। हाम्रो यात्रा र उपलब्धिबाट साथीहरू उत्साहित छन्। अन्त्यमा चिठीले एउटा नयाँ खबर दियो, अरिमको विवाहबारे। हाम्रो समूहमा सबैभन्दा कम उमेरका साथी उहाँकै घरजम पहिला बस्यो। मैले खुसी भएर जवाफी पत्र लेखेँ। वसन्त ऋतुले दिन परदिन न्यानो छरिरहेको थियो। कठ्याङ्ग्रिएर कक्रक्क परेको संसार उसको मायालु स्पर्शले बिस्तारै चलमलाउन थालेको थियो। बजारका एकजना बुढा मान्छेले एक दिन मलाई भने, बाबु सूर्य उत्तरायण हुँदै गए अब। झरझर रुखका नाङ्गा हाँगा बिगाका कुना काप्चाबाट पालुवा पलाइरहेका थिए। मरेतुल्य भएर रुखका धोद्रा टोड्कातिर लुकेर बसेका पुतलीहरू पखेटा पुछपाछ गर्दै घुमफिर गर्न निस्किरहेका थिए। जाडोले लाटिएर बसेका चराचुरुङ्गी फुत्रुक फुत्रुक नाच्दै चिरबिर चिरबिर गीत गाउन सुरु गरिरहेका थिए। केही समयपछि हेर्दा हेर्दै पालुवाहरू पात भए। पातहरू माझबाट कोपिला निस्किए र कोपिलाहरू रङ्गीन फुल भएर फक्रक्क फक्रिए। मगमग बास्ना र गुलियो फुलको रसमा मौरी, पुतली, भमरा र ससाना फुलचरीहरू झुम्मिन थाले। चरा र चरीले मायाप्रीति गाँच्दै ससाना सिङका चुच्चोले च्याप्दै गुँड बनाउन थाले। मेरो एक्लोपन प्रकृतिको यस चमत्कारी रहस्यको सुखभित्र हराइरहेको थियो। ए प्रकृति, कसले सिकायो तिमीलाई सृष्टिको यत्रो तानाबाना बुन्न? को हो तिम्रो त्यो रचनाकार गुरु? मलाई पनि उसँग परिचय गराउन ल। छिलिक्क छिलिक्क बिजुली चम्कँदै गडम्म बादल गर्जँदै एक रात ठुलो मुसलधारे पानी पर्यो। भोलिपल्टको रसिलो र हँसिलो दिनले गाउँभरिका सबै किसान समुदायमा उर्दी लाग्यो। ए लौ, मकै छर्न, बाँझो मार्न थाल खेतबारीमा। खेती किसानी गर्ने गाउँले समुदाय मौसमको उर्दीमा तत्परताका साथ जुटे। मलको डोको बोकेका महिलाको ताँती छुटेको देखिन थाले जताततै। हली दाईहरूले ह ह भाइ भन्दै गोरुलाई हकार्दै हलो नार्न थाले। एउटा रमाइलो कोलाहलले गाउँलाई छपक्क ढाक्यो। अरू निकै दिन बित्दै गए। किसानले मकै छरिसकेका थिए। बिस्तारै घामको राप सहन नसकिने हुँदै जान थालेको थियो। सूर्य रनक्क रन्केको हलुङ्गेको थाल जस्तो लाग्थ्यो। त्यसबेला म किम्बुको बोटमुनि शीतल छाडीमा बसेर पढिरहेको हुन्थेँ वा केही लेखिरहेको हुन्थेँ। रामेश गएपछि म त्यति गीतहरू गाउँदिनथेँ। राल्फाको भविष्य कस्तो होला? राल्फा समूह विगतका 3-4 वर्ष जत्तिकै रचनात्मक एवं क्रियाशील भइरहन सक्ला? त्यसभित्र उब्जिएको धमिलोपन हट्ला? राल्फा समूह भङ्ग भए कुन तरिकाले काममा जुट्दै फेरि अघि बढ्ने होला? बाँच्ने आधार के खोज्ने हो? यिनै अनेकन प्रश्नको लहरमा मन गुजुल्टिरहन्थ्यो।
यसका उत्तरहरू तत्काल मसँग थिएनन्। एक दिन बजारबाट 3-4 बजीतिर घर झरिसकेको थिएँ। साँझ ठुल दाजु पनि बजारबाट आइपुग्नुभयो। दाजुले काठमाडौँबाट साथीहरूले पठाएको आवा मलाई दिनुभयो। परिवार नियोजनकै चार्टर प्लेनबाट फेरि निशुल्क आउने व्यवस्था मिलाएको खबर थियो त्यसमा। जे होस्, काठमाडौँ पुगिने भयो। मन केही आश्वस्त भयो। केही दिन अरू बिते। एक बिहान दाजु र म झिसमिसीमै उठ्यौँ। झोला र गिटार भिरेपछि त्यति सबेरै अल्छी नमानी चिया पकाएर खुवाउने प्यारा भतिज किरण र प्रकाशसँग बिदाईको हात मिलाएँ। कति खुसी थिए तिनीहरू हाम्रो उपस्थितिमा, कति प्रसन्नतापूर्वक खाना बनाएर खुवाउँथे, कति मग्न भएर गीत सुन्थे। हाम्रो सुविधा र प्रसन्नताका लागि कति विचार पुर्याउँथे। तिनै प्यारा भतिजहरूसँग बिदा माग्दै घर छाडेर उकालो लाग्दा मन नमिठो गरी दुख्यो। लाग्यो एकछिन गौचरणको लाकुरीको बोटमुनि बसेर मन अलि हलुङ्गो पारौँ, तर त्यसो गर्न सकिनँ। दाजुसँगै हुनुहुन्थ्यो। बजार भर्खर उठ्ने सुरसारमा थियो। घरका स्वास्नी मान्छेहरू कोही दैलो पोत्दै, कोही पिँढीमा कुचो लगाउँदै थिए, कोही गाग्री बोकेर धारातिर जाँदै थिए। पानी बोकेको बादल जस्तै बोझिलो हृदय बोकेर हामीले ओखलढुङ्गा बजार छाड्यौँ। त्यो तामा कोसी सुनकोसी गिरीफोरी बहने रोसी, मेरो हृदयको तिम्रो चित्र परिरहन्छ हरदम पवित्र। मेरो प्यारो ओखलढुङ्गा। बाहिर चुपचाप हिँडिरहेका थियौँ हामी। भित्र मेरो मनले त्यही प्यारो लयमा त्यही प्यारो गीत एकनासले गुनगुनाइरहेको थियो। रुम्तीको ओह्रालो सानो खोला। त्यसपछिको लामो तेर्सोभरि ठुलदाजुले मलाई आजीवन सजग र सतर्क रहँदै क्रियाशील रहनका लागि धेरै कुरा भनिरहनु भयो। मञ्जुल बाबु, मलाई लाग्छ रामेश र तपाईँ असल साथी हुनुहुन्छ। अब लाखौँ मान्छेहरूले हृदयमा तपाईँहरू हुनुहुन्छ। उनीहरूको मन दुखाउने काम नगर्नुहोला। तपाईँहरू हाम्रा भाइ मात्र, घरका मात्र नभई देशकै मान्छे हुनुहुन्छ, देशकै सम्पत्ति हुनुहुन्छ। देशको हृदय भाँच्ने काम नगर्नुहोला। मान्छेले जब जब तपाईँहरूका गीत सुन्नेछन् वा गाउनेछन्, तपाईँहरूलाई सम्झनेछन्। तपाईँहरूका गीत सँगसँगै तपाईँहरू बाँचिरहनुहुनेछ। आफ्नो चरित्र, विचार र व्यवहार उच्च राखिराख्न सक्नुभयो भने तपाईँहरूका एक एक कृति, एक एक रचना सधैँ सची, महत्त्वपूर्ण र प्रभावशाली भइरहनेछन्। समाजलाई अगाडि दोहोऱ्याएर लैजान, देशलाई उँभो लैजान तिनीहरूले सजीव भूमिका खेलिरहनेछन्। तपाईँहरूका एक एकवटा गीत एक एकजना कार्यकर्ता सरह जनताको घर दैलोमा पुगेर जनतालाई बिउजाउन, उठाउन र सही बाटोमा हिँडाउन क्रियाशील हुनेछन्। फेरि पनि भन्छु, आफ्नो छवि नबिगार्नुहोला। लोभ र पापबाट अवश्य जोगिनुपर्छ। मलाई लाग्छ आफ्नो बानी बेहोरा र चालचलनले तपाईँहरू कहिले त्यस्तो हुने छैन। सिस्ने खोला तरेर तार पुग्ने उकालो लाएपछि दाजुले आफ्नो लामो विगततिर हेर्दै केही उदास र दुखी स्वरमा भन्नुभयो, भाइ, मैले पनि आफ्नो पुरा जीवन राजनीतिमै बिताएँ। आफ्नो आदर्शका लागि चित्त, चरित्र र व्यवहारलाई बिगार्न दिइनँ। 7 साल अघिदेखि लगातार काम गरिरहेँ। काङ्ग्रेस पार्टीभित्रको गुटबन्दी षड्यन्त्रले 15 सालको आम चुनावमा टिकट मिलेन। स्वतन्त्र उम्मेद्वार भएर चुनावमा लडेँ। त्यत्रो पार्टीसँग मेरो के लाग्थ्यो, पराजित भएँ। 17 साल आयो, सरकारले मलाई पक्रियो। 6 वर्ष जेल बसेँ। घर परिवार सबै बर्बाद भए, तैपनि जीवन जसोतसो अघि बढ्दैछ। मञ्जुल भाइ, मान्छेहरू भन्छन् पैसा कमाउन सकेन, ठुलो ठुलो ओहदामा पुग्न सकेन, त्यसैले मेघबहादुर असफल मान्छे हो। पैसा र पदको चस्माले हेर्दा म असफल नै हुँला, तर समाजमा आइरहेको चेतना, प्रगति र सङ्घर्षका ज्वारहरू जब जब देख्छु मलाई बेहद खुसी लाग्छ। त्यहाँ म आफ्नो सफलता देख्छु। मेरो आफ्नै भाइहरू तपाईँहरूका साथ बाजा बोकेर चेतना र जागरणका आवाज बुलन्द गर्दै देश र जनतालाई उँभो लान जुटेको देख्दा मेरो हृदयभित्र गौरवको फुल फुलेर आउँछ। त्यसभित्र पनि म आफ्नो सफलता नै देख्छु। त म कसरी असफल भएँ भन्नुहोस् त मञ्जुल भाइ? हामी जस्तै बुढाहरूका सपनाहरू बोक्दै अघि बढेका युवा पिँढी जब यसरी देखिन्छन् भने त्यो नै हाम्रो सफलताको पक्का प्रमाण होइन र? एक रूपमा हेर्ने हो भने तपाईँहरू पनि हाम्रो सफलताको प्रतीक हुनुहुन्छ। आदरणीय दाजु, तपाईँहरू जस्ता व्यक्तिहरूको शुभेच्छा, सद्भावना र सही मार्गनिर्देशन पाइरहे हामी जनताको मन भाँच्ने छैनौँ, मूल बाटो छाडेर कुबाटो लाग्ने छैनौँ। दाजुहरू, हामीलाई सद्भावनाको आशीर्वाद दिनुहोस्। ओहो, कता काठमाडौँ जाने? तुनामा लालुपाते फुल छिउरेको, शिरमा सुहाउँदिलो पाराले ढाका टोपी लागेको रुम्जाटारे गुरुङ केटोले उत्सुक भएर मसँग सोध्यो। हो, उसले फेरि त्यसरी नै सोध्यो, अब कहिले आउँछौ त हामीलाई गीत सुनाउन? थाहा छैन, कता कता हराए र मैले जवाफ दिएँ। बाटोनी र बारीको दिलमुनि खितिति खितिति हाँसेको आवाजले मेरो एकसुरलाई भङ्ग गर्यो। हाँसो आएको दिशातिर ताकेर हेरेँ। तीनवटी महिलाले मतिर हेर्दै मलाई नै झिस्काउँदै कुरा गरिरहेका थिए। ऊ त्यही गीत गाउने दाइसँग जा बरु मोरी, लाने भए जान्थे पो, मजाले गीत पनि सुन्थे, देश पनि डुल्थे। लैजान्छौ दाजु? सिपाहीलाई जस्तो पो झिस्काउन थाले मलाई त। हुन त यस्तो ठट्टामा नपरेको होइन, तर आज गम्भीर कता कता दुखेको मनस्थितिमा थिएँ म। नमजा मान्दै मैले दाजुतिर हेरेँ। दाजुले मेरो मनस्थितिलाई बुझेर भन्नुभयो, गुरुङसेनी केटीहरू यस्तै निर्धक्कका बोलक्कड हुन्छन्। मञ्जुल भाइ, फिल नगर्नुहोस्, फरासिलो जाति मनमा पाप छैन, यिनीहरूको बोली वचन र संस्कृति नै यस्तै हो। पाठकहरू पहाडतिर नाच्ने गाउने मान्छेलाई अलि हल्का ढङ्गले हेर्ने पनि गरिन्छ। यौवन बैंस लागेको बैंसालुका रूपमा बैंसालु जोडी खोज्न नाच्ने गाउने र रङरौस गर्ने नक्कले नक्कलीका रूपमा। यही दृष्टिकोणले हामीलाई ठाउँ ठाउँमा मान्छेले हेरेर त्यस्तै अपमानजनक व्यवहार पनि गरे। अर्काकी छोरी बुहारी बिगार्न हिँडेका लबस्तरहरू, गीत गाएर राँडी फुँडी हँसाउनेहरू भनी टिप्पणी गर्थे। तर हाम्रो व्यवहार र उद्देश्य बुझेपछि जनविरोधी कपटी खुनी मनहरू बाहेक अरू सारा निश्चल हृदयहरूले हामी र हाम्रो भावनालाई आदर र स्नेह गरे। आफ्नो शक्ति र सामर्थ्यले भ्याएसम्म पुरा सहयोग गरे। हामी कृतज्ञ छौँ उहाँहरू सबैप्रति। तर जीवन अनेकन स्थितिबाट गुज्रेर जान्छ, त्यसमाथि गीत गाउने कलाकार जीवन। पाठकहरू, गीत सुनाउँदाखेरिकै सन्दर्भमा अर्को एउटा तिठलाग्दो घटना म बराबर सम्झिरहन्छु। गएको रामनवमीको हलेसी मेलामा हलेसी महादेवको दर्शन गर्न आएका एक हुल तीर्थालुले हाम्रो गीत सुन्न औधी रहर गरे। उनीहरूले बसाथानको सुरुङको मुखैमा कुम्लोबाट राधी झिकेर ओछ्याउँदै गीत गाउने ठाउँ पनि ठिकठाक पारे। आधा घन्टा जति हाम्रो गीत सुनिसकेपछि हुलभित्रकी एकजना बुढी आमाले छेउमा बसेर गीत सुनिरहेकी एकजना दुब्ली माया लाग्दो स्वास्नी मान्छेलाई भनी, जा अन्तरी, यिनीहरूसितै जा बरु, पेटभरि धानको भात त खान पाउलिस्। तैँले यिनीहरूको भात पकाइदे, जुठो धन्दा गरिदे, मैला लुगाहरू धोइदे। ती आमाले हामीतिर हेर्दै उस्तै दया लाग्दो गरी भनिन्, लग भा लान्छौ भने यसलाई, को नभएकी दुःख पाएकी तुरी हो, धर्म लाग्छ। पटपटी फुटेर मुटु चिरा चिरा पार्ने, रगतको आँसु धरधरी झार्ने खालको अति विदीर्ण घटना थियो त्यो। ती दुखी बेसारा स्वास्नी मान्छेको जीवन भुइँमा पोखिएको पानी जस्तै लाग्यो मलाई। आदरणीय पाठकहरू, सम्झनाको पर्दामा ती महिलाको दुखी चित्र अझै पनि कहिलेकाहीँ आइरहन्छ, जसले मलाई उदास र दुखी तुल्याइरहन्छ। जहाज आउने समय धेरै थिएन। होटेलमा सामान्य चिया र बिस्कुट मात्र खाएर हवाई मैदानतिर लाग्यौँ। आआफ्नो पोका पुन्तुरा एक ठाउँमा थुपारेर मान्छेहरू जहाज पर्खेर बसिरहेका थिए भने टिकट नपाउनेहरू रिसाउँदै झोकिरहेका थिए। यो गुरुङ पैसा खान कम खप्पिस छ र हामीलाई टिकट छैन भन्छ। अहिले हेर है त, राधी घिउ सुन्तला कति खाँच्छ यसले प्लेनमा। मान्छे ठुलो कि राधी घिउ सुन्तला ठुलो, ल भन है सबैले। सबै कुरा सुनेर पनि नसुने झैँ गरी काममा व्यस्त भएको बहाना पार्दै थियो त्यो आरएनएसीको जहाजे गुरुङ। हवाई ग्राउन्डको पल्लो दिलमा गएर बसे। तल ठोट्ने खोला सर्प सुसाए झैँ सुसाउँदै बगिरहेको थियो। हेर न मञ्जुल, यताको खोलाहरूको नाम पनि कस्तो, ठोट्ने सिस्ने रे, गाउँका सण्ड मुसुन्द भङ्जा केटाहरूको नाम जस्तो। अघिल्लोपल्ट यही आएर बस्दा रामेशले हाँस्दै भनेको थियो। फागुनका अन्तिम दिनहरू हवाई मैदानको रातो माटो तातिएर तातो राप छुटिरहेको थियो। हुरुरे हावा मैदानको माटो उडाउँदै बेला बेला चलिरहन्थ्यो। ओहो, हामीले काठमाडौँ छाडेको नि पुरा एक वर्ष भइसकेछ। यस्तै गर्मी, यस्तै हुरुरे हावाको मौसममा हामीले यात्रा सुरु गरेका थियौँ। ए ल, जहाज आइपुग्यो, गाईबस्तु छिटै छिटै धपा। भुँडे घले सधैँ झैँ केही आत्तिए हतारिए जस्तो गरेर कराए। आइपुग्यो जहाज भुनुनु गर्दै ओखलढुङ्गाको डाँडाबाट ओह्रालिँदै ओह्रालिँदै। ओल्सिएर बसेका मान्छेहरू ताहुर माहुर पार्न थाले। ठाडो पुच्छर लाएर गाईबस्तुहरू त्यसरी नै छेउपाखातिर लागे। हवाई ग्राउन्डको पल्लो छेउमा आएर जहाजले भुइँ ताक्यो र सोझै हामी भएको ठाउँनिर आएर रोकियो। घरक्क जहाजको ढोका उगारेर एकछिनपछि पाइलट निस्किएर वरिपरि हेर्दै भने, मञ्जुल भन्ने को छ हँ यहाँ? ठुलदाजुले मलाई देखाउँदै भन्नुभयो, मञ्जुल उहाँ नै हुनुहुन्छ। मेरो कुममा हात राख्दै उनले मेरो सिट काठमाडौँमै बुक भइसकेको कुरा गरे। सचिन दाजुले मेरो निम्ति सबै व्यवस्था गरिदिनु भएको रहेछ। पाइलट सुसेली बजाउँदै हवाई ग्राउन्डको पूर्वी दिलमा गएर एकछिन उभिए र फेरि त्यसै नै सुसेली बजाउँदै फर्किए। जहाजमा सबै सामान राखिसकिएका थिए। यात्री धमाधम जहाजभित्र पस्न थालेपछि मैले दुई हात जोडेर दाजुसँग बिदा मागेँ। ल त मञ्जुल बाबु, जीवन यस्तै हो। आफ्नो उद्देश्यसँग यो बुढो दाजुलाई पनि अलिकति सम्झँदै गर्नुहोला। आफूभित्रको नरमाइलोलाई दबाउन हँसिलो हुने प्रयत्न गर्दै दाजुले भन्नुभयो। पाइलटले मलाई आफूसँगको सिटमा राखे। दुई चारवटा स्विच दबाएपछि जहाजको पङ्खा घुम्न थाल्यो र बिस्तारै त्यसको गति बढ्दै गयो। एक धक्का खाएपछि बेतोडसँग कुद्न थाल्यो र अन्तमा जहाज भुइँ छोडेर आकाशिन थाल्यो। हेर्दा हेर्दै हवाई मैदान टाढा हुँदै गयो र त्यहाँ उभिएका मान्छेहरू ससाना देखिन थाले। ठुलदाजु त्यहीँ हुनुहोला। त्यहाँबाट म उडेको जहाज हेरिरहनु भएको होला। कतै दाजुलाई कति दिनसम्म नमज्जा खल्लो लागिरहँदो होला। आँखा आँसुले भरियो मेरो। दाजु, प्यारो ठुलदाजु। कटुन्जे डाँडाको शिरबाट जहाज गयो। जहाजको झ्यालबाट एक वर्ष अघि हामी हिँडेका बाटोहरू ठम्याउन कोसिस गर्न लागेँ। फेरि गुटको ओह्रालो, च्यान डाँडा, घोडाखरी, नर्कती अनि त्यही लिखु खोला। ओहो, कहाँ पुगे ती दिनहरू, कता पुगे हामीसँग गाँसिएका ती सुख दुःखहरू। के गर्दै होलान् हाम्रा गीतहरूमा रुने हाँस्ने मान्छेहरू, हामीलाई स्नेह र संरक्षण दिने आत्मीय जनहरू। एक एक ठाउँले हामीले भोगेका अनेकन सम्झनाहरू उप्काइरहेका थिए। पानी बोकेको बादल चाहिँ बोझिल थियो मेरो मन। म एकनासले सम्झनाको भुवरीभित्र डुबेर कता कता हराइरहेको थिएँ। उत्तरतिर लस्कर लागेर उभिएका रमाइला हिमालहरूले मेरो मन ताने। म एकछिन त्यतै हराएँ। आहा, कत्रो शोभा यी हिमाली चुचुराहरूको।
प्रकृतिले ठूलो सौभाग्य जुराइदिएको छ हाम्रो देशलाई, संसारको सबैभन्दा अग्लो हिम शिखर सगरमाथा दिएर। मैले सगरमाथालाई हेरेँ। घर व्यवहारको सोचभित्र हराउँदै तमाखु तानिरहनुभएका बुढा हजुरबा जस्तै सगरमाथा बुढो गम्भीर भएर धुवाँ छाडिरहेको थियो। अलि वर गौरीशङ्कर हिमाल मुन्टो जोडेर माया पिरतीका गफ गर्दै आत्मविभोर भइरहे झैँ लाग्थ्यो। देशका जनताले एक पेट खाने, एक सरो लाउने, एक ओत बास बस्ने र कामदाम राम्रो व्यवस्था हुन सके देश अति नै राम्रो हो हाम्रो। तर एकजना साथीले भन्थ्यो, भोको पेटलाई के को राम्रो लागोस् हिमाल, के मिठो लागोस् सप्तकोशीको गीत। साँचो थियो उसले भनेको कुरा। एक वर्ष यात्राको दौरानमा हाम्रा तमाम भोगाइले पनि यही नै भन्थे, पहिला देशलाई जगाऊ, उठाऊ, जनतालाई एकताबद्ध तुल्याऊ, उनीहरूमा सङ्घर्षशील भावना विकास गराऊ, त्यसपछि जनताले आफ्नो सुख आफैले खोजेर ल्याउनेछन्। सहयोग गर, देशलाई उठाउन सहयोग गर। जहाजबाट तल हेरे सुनकोशी, तामाकोशी र अरू मसिना खोलाखोली पृथ्वीको शरीरमा फैलिएको नसाहरू झैँ लाग्थे। ढुङ्गा हाड, माटो मासु, नदी नाला नसा, रुख जङ्गल रौँ प्रकृतिले पृथ्वी र हाम्रो शरीरको रचना र करिब करिब एकै ढङ्गले रचेका छन्। रोमाञ्चित भएँ म मानव शरीर र पृथ्वीको यो सामञ्जस्यको रहस्य दिमागमा एकाएक आउँदा धन्य प्रकृति। अबका हाम्रा रचनाहरू अमूर्त र क्लिष्ट नभई सुबोध र सरल हुनुपर्छ, जसलाई जनताले सुनेर बुझेर केही अर्थ झिक्न सकुन्। सङ्गीत पनि त्यस्तै सरल र सुगम हुनुपर्छ, जसलाई सबैले गुनगुनाउन र गाउन सकुन्। हामीले हाम्रो उद्दण्ड, अहमी, बहसी बानी व्यवहार र स्वभावलाई छाड्दै शिष्ट, सरल र नम्र बन्नुपर्छ, जसले मान्छेसँग भिज्न र व्यवहार गर्न सजिलो होस्। जुन देशका जनताको नुन र अन्नले यो जीवन अडेको छ, तिनीहरूकै भलाइमा आफूसँग भएको सिप र ज्ञान हामीले इमान्दारपूर्वक लगाउनुपर्छ। काठमाडौँ पुगेपछि गरिने काम र त्यसको रूपरेखा एक सुरले मनमा नै तयार गरिरहेको थिएँ। हिमाली श्रृङ्खला र पहाड पर्वतका ताँतीहरू बिस्तारै बिस्तारै पछाडि छाड्दै जहाज एक नाचले उडिरहेको थियो। सायद रामेश काठमाडौँ एयरपोर्टमा आएको होला। कति उत्सुक हुँदो ऊ मसँग भेट्न। म पनि त एकदम हतारिरहेको थिएँ उसलाई भेट्न। जहाज भन्ने आफ्नै सुरमा एकनासले उडिरहेको थियो, उडिरहेको थियो।